अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने भोलि साउन 26 गतेदेखि एउटा नयाँ कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलि साउन 26 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म निष्कासन गर्दैछ र कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ त, यो कम्पनीमा निष्कासन गरेको सेयरमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ त, साथै यो कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि साउन 26 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ माबिलुङ इनर्जी कम्पनी लिमिटेड। पछिल्लो समय सर्वसाधारण लगानीकर्ताहरूमा ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीको आइपिओ आइरहेको बेलामा माबिलुङ इनर्जी कम्पनी लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणमा आइपिओ निष्कासन गर्न लागेको। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 38,58,24,000 रुपियाँको करिब 48.99%ले हुन आउने 18,90,53,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,90,530 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा कुल 1,89,053 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउने सम्भावना रहेको थियो। यसरी निष्कासन अनुमति पाइसकेको कम्पनीमा करिब 3,85,824 किता सेयर यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको थियो, जुन सेयर लगानीकर्ताहरूले 3 वर्षसम्ममा बिक्री गर्न मिल्दैन। यदि तपाईँहरूले लोकलदेखि यो कम्पनीको आइपिओ भर्नुभएको छ र सेयर हात पार्न सफल हुनुभएको छ भने अबको बाँडफाँड भइसके पछाडि 3 वर्षसम्ममा तपाईँहरूले यो कम्पनीको सेयर बेच्न पाउनुहुने छैन। यस्तै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने करिब 1,50,47,100 रुपियाँ बराबरको 1,50,471 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो, जुन कम्पनीको सेयरमा मागभन्दा अत्याधिक धेरै आवरण परेको थियो भने अन्तिम दिनसम्म परेको आवरण अनुसार भाग्यमानी 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको थियो भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बीच त 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने एकजना मात्रै एकदमै भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीमा एक किता थप गरेर 11 किता सेयर हात पार्न सफल हुनुभएको थियो। यो कम्पनीको वैदेशिकतर्फ निष्कासन गरेको उक्त सेयर पनि सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्रीमा आउनेछ भने कम्पनीले दोस्रो चरणमा करिब 13,54,23,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,54,235 किता सेयर निष्कासन गर्न लागेको, जसमध्ये करिब 30,095 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ, जुन सेयरको लागि पनि लक इन पिरियड 3 वर्षको हुने गर्दछ। अर्थात् आयोजना प्रभावित स्थानीय बासिन्दा र कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको सेयर बेच्न 3 वर्षसम्म वेट गर्नुपर्छ भने यस कम्पनीले म्युचुअल फन्डको लागि करिब 75,236 किता सेयर निष्कासन गरेर छुट्याएको छ, जुन सेयर 6 महिनासम्म बिक्री गर्न मिल्दैन, यानि म्युचुअल फन्डमा निष्कासन गरेको 75,000 किता सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी सबै लगानीकर्ताहरूमा सबै सेक्टरमा छुट्याउँदै जाँदा अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा भने बाँकी रहेको 12,48,90,400 रुपियाँ बराबरको 12,48,904 किता सेयर निष्कासन गर्न लागि छ, जुन सेयरमा 1,48,890 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 4 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा करिब 11 किताको दरले यो कम्पनीको सेयर हात सफल हुनुहुनेछ, जुन 4जना भाग्यमानी लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर रहनेछ। यसरी यो कम्पनीले थोरै सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले यसमा सेयर पाउने चान्स भने अलिक कम नै रहेको छ। तर सेयर पाउन सफल भयो भने भविष्यमा हामीले नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यो कम्पनीमा तपाईहरुले 10 किता मात्र पाउँछु होला भन्ने आश लाग्छ भने 10 किता मात्र भर्नुहोला। तर तपाईहरुलाई थप एक किताको पनि आश लाग्छ, यानि एक किताको लागि पनि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले 20 किता सेयर भर्न सक्नुहुन्छ, किनभने 11 किता भर्न मिल्दैन। 20 किता भर्नुभयो र तपाईहरुले 11 किता सेयर पाउनुभयो भने बाँकी 9 किताको पैसा फिर्ता भइहाल्छ नै। धेरै भरेर मात्र धेरै पर्ने, थोरै भर्यो भने नपर्ने भन्ने हुँदैन। यद्यपि यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूलाई कम्तीमा 10 कितादेखि बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। तर तपाईहरुले मैले भनेअनुसारले नै आवेदन दिनुभयो भने हुन्छ। यसरी भोलि साउन 26 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओ निष्कासन भन्दा साउन 29 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सफल भएन भने यो कम्पनीको आइपिओमा आवेदन दिने समय भदौ 9 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। यसरी यो कम्पनीले निष्कासन गर्ने आइपिओमा भने आवेदन दिने समय साउन 29 गतेभन्दा पछाडि लम्बिने समय एकदमै कम रहेको छ, किनभने यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै कम रहेको छ र विगतको समयमा करिब 23 लाखभन्दा बढी लगानीकर्ताहरूले पनि आइपिओ भर्दै आउनुभएको छ सर्वसाधारण लगानीकर्ताहरूमा। यसर्थ यो कम्पनीमा पनि एकदमै धेरै लगानीकर्ताहरूको आवेदन पर्नेछ। भोलि आवेदन दिने पहिलो दिन अर्थात् साउन 26 गते नै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना उच्च रहेको छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ, यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गरेको बेलामा आवेदन दिन पाउनु भएको थिएन भने तपाईँहरू सबैजनाले साउन 29 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पुर्याउनको काम भने सनराइज क्यापिटल लिमिटेडले गरिरहेको छ भने यस कम्पनीको आइपिओ तपाईँहरूले अन्य अर्डिनरी सेयर भरे जसरी यानि अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत मजाले भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले माबिलिङ इनर्जी कम्पनी लिमिटेडलाई ICRA NP issuer rating single B+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। हाइड्रोपावर कम्पनीहरूमा औसत जोखिम रहेको वित्तीय अवस्था भएको रेटिङ पाउनु भनेको एकदमै राम्रो मानिन्छ। यसर्थ यो कम्पनीमा तपाईँहरूले सेयर पाउनुभयो भने नाफा कमाउने सम्भावना राम्रै रहने देखिन्छ। यसर्थ तपाईँहरू सबैजनाले जो जो यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ भने ढुक्क भएर भर्दा हुन्छ। आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ। जसअनुसार यो कम्पनीमा एक किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 1 रुपियाँ 52 पैसा र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 15 रुपियाँ 20 पैसाको नाफा चाहिँ यो कम्पनीमा आइपिओ निष्कासन गर्नु पूर्व नै कमाउने देखिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, जुन राम्रो नै मानिन्छ। हाइड्रोपावर कम्पनीहरूमा अर्निङ पर सेयर इपिएस पोजिटिभमा र प्रति सेयर नेटवर्थ अङ्कित मूल्यभन्दा माथि हुनु भनेको राम्रै मानिन्छ। यसर्थ तपाईँहरू सबैजना यो कम्पनीको आइपिओ ढुक्क भएर भर्दा हुन्छ। अब यो कम्पनीले कारोबार गर्दा ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म पाउने गर्दछ। जसअनुसार यो कम्पनीले कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 105 रुपियाँ 90 पैसा कम्तीमा र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 317 रुपियाँ 77 पैसाको ओपनिङ प्राइस पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका हुन्छन्। यसर्थ पनि यो कम्पनीको सेयर पनि कारोबारमा आउँदा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 317 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने हामीले कति रुपियाँसम्म नाफा कमाउन सक्छौँ यसको बारेमा जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल र हाम्रो वाट्सएप ग्रुप तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, जुन सहज हुन्छ त्यसैमा जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।